साथीहरू नमस्ते सबैलाई। आज फेरि पनि म खाना लिएर आएको छु। हेर्नुहोस् न, आज चाहिँ मेरो सिम्पल सादा अचार, यो गुन्द्रुकको अचार है, अनि भटमास राखेको, अनि यहाँ छ गोलभेडाको अचार है। अनि मेरो आज यो तिते करेला छ, हेर्नुहोस् है, आफ्नो बारीमा फल्दैछ। अनि यो चाहिँ जिमुको साग हो। अनि खाना छ सादा दाल भात है। अनि यो चाहिँ मैले साथीहरू राँगाको मासु है, राँगाको मासुलाई मैले पोलेको के, अब भन्दै भन्दै खान्छु नि अहिले म। अनि यहाँ हेर्नुहोस् न, फेरि यो चाहिँ कालो दाल मलाई खास मन पर्दैन, तर यो दाना दाल भएर मैले खाइरहेको छु। हेर्नुहोस् न, गाउँको यो। अनि त्यही भएर ल अब म खाना सुरु गरेँ साथीहरू है। यसो मेरो भिडियो मनपर्छ भने हजुरहरूलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला भन्दै म खाना खाँदैछु है त। सुरु गरेँ है साथीहरू म। यो अचार हेर्नुहोस् न, अचार है, यो गोलभेडाको। अनि यहाँ छ फेरि यो चाहिँ भटमास र गुन्द्रुक है साथीहरू। यो सादा खाना बनाएको छु आज मैले, दाल भात। अनि यहाँ छ फेरि यो करेला हो, तिते करेला हो, सादा त्यत्तिकै काँचो काँचो बनाएको हो अहिले। यहाँ छ फेरि जिमुको साग है साथीहरू। यो चाहिँ यो आफ्नो बारीतिर जे जे छ मैले त्यही त्यही पकाएको हो। ल हेर्नुहोस् यी। ल म खाना सुरु गरेँ है साथीहरू। यो चाहिँ एकदम मिठो भए जस्तो छ। हेर्नुहोस् न, मैले यस्तरी बनाएको छु। यहाँ चाहिँ राँगाको हो यो। ल हेर्नुहोस् है, म यहीँबाट सुरु गरौँ है त। यहाँ अचार छ यसरी। कति तरकारी मात्रै खाने मासु भनेर अब यस्तो बनाएको साथीहरू, एकदम मिठो भएछ। ल साथीहरू, म सुरु गरेँ। हजुरहरू खानु भएको छ छैन, नत्र आउनुहोस्, सँगै बसेर खाउँ। म पनि खान थालेँ है त। ल। हरियो छ नि। हेर्नुहोस् यहाँ।
आफ्नो बारीमा फल्न थालिसकेको छ साथीहरू। यो करेला, तिते करेला जे जे छ घरमा त्यतै बनाएको हो। सादा सादा खानाहरू। पिरो छ खोर्सानी। हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ यो मनपर्छ भने। मलाई चाहिँ मनपर्छ। उसिन्ने हो यसलाई साथीहरू। यदि मन पऱ्यो भने बनाएर खानुभयो भने अनि मरमसला दिइराख्ने हो अनि निकालेर फ्राई गर्ने हो। अझ यो सब्जीहरू मिठो भयो एकदमै। घरको यो भेज सब्जीहरू हेर्नुहोस् न यो। अझ धेरै गुन्द्रुकको अचार मिठो भयो।
बिर्सेँ भने त पानी पो राख्न बिर्सेछु है साथीहरू आज त। खाना पनि खाइसकेँ। हस् त साथीहरू, बाई बाई।